आज मिति 2082 साल असोज महिनाको 20 गते सोमबार, तदनुसार अक्टोबर महिनाको 6 तारिक 2025 असोज शुक्ल पक्ष चतुर्दशी तिथि। आज बिहान 5:58 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 5:44 अस्ताउनेछ। आजको यस राशिफल ज्योतिष प्यार भट्टराईद्वारा तयार पारिएको छ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि,
बिहानको समय केही सामान्य भए पनि दिउँसोतिर मानसिक दबाव र थकान बढ्न सक्छ। अनावश्यक खर्चको सम्भावना उच्च रहने भएकोले आर्थिक व्यवस्थापनमा विशेष ध्यान पनि दिनुहोला। कार्यस्थलमा सहकर्मी वा वरिष्ठसँग विचार नमिल्दा सानो असहजता आउन सक्छ, तर धैर्य र संयमले परिस्थिति सुधार्न सकिनेछ। स्वास्थ्यमा टाउको दुखाइ वा थकानको समस्या पनि हुन सक्छ, त्यसैले समयमा नै आराम लिनुहोला र पौष्टिक आहार पनि खानुहोला।
वृष राशि,
आर्थिक पक्षमा सुधार देखिनेछ। पुरानो रोकिएको रकम फिर्ता पाउने सम्भावना रहेको छ। पारिवारिक वातावरणमा खुसी रहनेछ र आफन्त वा साथीभाइबाट पनि सहयोग प्राप्त हुनेछ। पढाइ वा व्यवसायमा प्रगति गर्ने अवसर पनि मिल्नेछ। स्वास्थ्यमा सामान्य सुधार देखा पर्नेछ, तर खानपानमा सन्तुलन भने कायम राख्नुहोला। नयाँ कार्य सुरु गर्न अनुकूल समय पनि रहेको छ, विशेष गरी साझेदारीमा।
मिथुन राशि,
आज नयाँ अवसरहरू प्राप्त हुनेछन्। विशेष गरी जागिर, व्यापार वा अध्ययनमा पुरानो प्रयासको सकारात्मक परिणाम प्राप्त हुनेछ। तपाईँको निर्णय क्षमता र सञ्चार कौशलले राम्रो देखाउनेछ, जसले अरूलाई प्रभावित पनि बनाउनेछ। बौद्धिक काम वा सृजनात्मक क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सकिने समय पनि देखिन्छ।
कर्कट राशि,
नजिकका साथी वा परिवारका सदस्यहरूसँग विचार नमिल्दा हल्का मतभेद हुन सक्छ, तर समयमा नै कुरा मिलाउन सक्नुहुनेछ। यात्राको सम्भावना रहेको छ, तर त्यसमा अनावश्यक खर्च बढ्न सक्छ। कार्यस्थलमा पुरानो काम पूरा गर्ने अवसर पनि मिल्नेछ। बेलुकीतिर सांस्कृतिक वा रमाइलो गतिविधिमा सहभागी भई मन प्रसन्न पनि हुनेछ।
सिंह राशि,
मान सम्मान र प्रतिष्ठा बढ्ने दिन रहेको छ। नेतृत्वदायी भूमिका निभाउने अवसर आउन सक्छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। नयाँ मित्रता वा सम्बन्ध स्थापित हुने सम्भावना पनि रहेको छ। आफन्तबाट खुसीको समाचार सुन्न पाइनेछ। जागिर वा व्यापारमा आत्मविश्वासका साथ अघि बढ्न सकिनेछ।
कन्या राशि,
कामको चाप धेरै रहनेछ, जसका कारण शरीरमा थकान र मानसिक तनाव बढ्न सक्छ। पुराना अधुरा काम पूरा गर्न सकिने समय पनि रहेको छ। स्वास्थ्यमा पेट सम्बन्धी वा स्वस्थता सम्बन्धी महसुस हुनेछ, त्यसैले पौष्टिक आहार र विश्राममा ध्यान दिनुहोला। आर्थिक पक्ष स्थिर रहनेछ, तर ठूलो खर्च आज नगर्नु नै उपयुक्त हुनेछ।
तुला राशि,
प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। व्यापार वा व्यवसायमा मुनाफा कमाउन सकिनेछ। अध्ययन वा कलात्मक क्षेत्रमा राम्रो प्रगति हुनेछ। यात्राको अवसर मिल्नेछ, जसले नयाँ अनुभव पनि दिलाउनेछ। आफन्त वा साथीबाट समर्थन र सहयोग पाइने सम्भावना पनि अधिक रहेको छ।
वृश्चिक राशि,
परिवारमा जमघट वा धार्मिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। घरमा पाहुनाको आगमन हुन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर दैनिक खर्च नियन्त्रणमा राख्न जरुरी हुनेछ। पुराना साथीहरूसँगको भेटमा पुराना सम्झनाहरू पनि ताजा हुनेछन्।
धनु राशि,
आजको दिनमा यात्रा वा नयाँ योजना सुरु गर्दा विशेष सावधानी अपनाउनुहोला। हतारमा निर्णय गर्दा समस्या आउन सक्छ। अरूको कुरा मात्र सुनेर होइन, आफ्नो सोचमा पनि भरोसा गर्नुहोला। जागिर वा व्यापारमा अनावश्यक जोखिम लिनु उपयुक्त नहुन सक्छ। स्वास्थ्यमा पेट वा टाउको दुखाइ हुन सक्छ, त्यसैले आराम र पानीको मात्रा बढाउनुहोला।
मकर राशि,
उपलब्धिपूर्ण दिन रहेको छ। पुरानो प्रयासको प्रतिफल हात लाग्नेछ। जागिर वा व्यापारमा आर्थिक अवसर बढ्नेछ। पारिवारिक सहयोग पाइनेछ, जसले तपाईको मनोबल पनि बढाउनेछ। सामाजिक क्षेत्रमा सम्मान पाइने सम्भावना पनि रहेको छ। वैदेशिक यात्राको योग रहेको छ।
कुम्भ राशि,
आर्थिक लाभका अवसर प्राप्त हुन सक्छन्। कार्यस्थलमा सहयोगी वा साथीहरूको साथले काम सजिलो हुनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, विशेष गरी स्नायु वा जोर्नी सम्बन्धी। समय व्यवस्थापनमा ध्यान दिनुहोला। शैक्षिक र न्यायिक काममा भने सफलता मिल्ने दिन रहेको छ।
अन्त्यमा मीन राशि।
आज योजना अनुसार काम अघि बढाउन कठिनाई आउन सक्छ। अरूको दबावमा निर्णय गर्नु राम्रो नहोला। जागिर वा व्यापारमा अवरोध देखिन सक्छ, त्यसैले संयमित व्यवहार राख्नुहोला। स्वास्थ्यमा थकान, सुस्तता वा हल्का दुखाइ हुन सक्छ। पर्याप्त विश्राम लिनुहोला। आज ठूलो जोखिम वा नयाँ सम्झौतामा हस्ताक्षर नगर्नु नै उपयुक्त हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।